हितेन्द्रदेवको भाग्यनै खोटो, 4 महिनामै पद गएपछि भक्कानिए। बालेनले दया देखाउलान्? बेला बेलामा चर्चामा आइरहने पात्र हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका साला भनेर परिचित भएका हितेन्द्रदेव एक काबिल इन्जिनियर हुन्। हितेन्द्र 3 पटक प्राधिकरणको कार्यकारी निर्देशकमा आए, तर एक पटक पनि पूरा कार्यकाल काम गर्न पाएनन्। उनी आफै भन्ने गर्छन्, मेरो भाग्यनै खोटो रहेछ। ओली सरकारले हितेन्द्रलाई 4 वर्षे कार्यकालका लागि 2081 चैत्र 11 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। कार्यकालको 6 महिना पुग्न नपाउँदै तत्कालीन ऊर्जामन्त्री घिसिङले उनलाई प्राधिकरणबाट हटाए। उनी त्यस विरुद्ध सर्वोच्च पुगेपछि मङ्सिर 22मा न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले उनलाई पूर्ववत विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा काम गर्न परमादेश जारी गरेको थियो। तर फेरि 4 महिनामै उनको पद गएको छ। बालेन सरकारले अध्यादेश ल्याएर यसअघि राजनीतिक नियुक्ति लिएका 1594 जनालाई पदमुक्त गर्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको पनि पद गएको हो। प्राधिकरणका कर्मचारीहरू कुलमान घिसिङ र हितेन्द्रदेव शाक्य दुवैलाई काबिल इन्जिनियर मान्छन्। उनीहरू दुवै प्राधिकरणका राम्रा इलेक्ट्रिकल इन्जिनियरमध्ये गनिन्छन्। हितेन्द्र प्रसारण लाइनका जानकार मानिन्छन्, तर हितेन्द्र 3 पटक नेतृत्वमा पुग्दा पूरा कार्यकाल काम गर्न पाएनन्। ओलीसँगको नाताको सम्बन्धलाई लिएर उनी ट्रोलको पात्र हुन्छन्। आफ्नो पद गएपछि हितेन्द्र भक्कानिएका छन्। बालेन सरकारले राम्रा व्यक्तिलाई पुनः नियुक्ति दिने बताएको छ। हितेन्द्रलाई पुनः प्राधिकरणको नेतृत्वमा ल्याउँदा उचित हुन्छ या हुँदैन? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।